धर्मदासजी महाराजले त्यति बेरै उदाहरण दिनुभएको एउटा छोटो कथा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु। एकपल्ट के भएछ भन्दा जोधपुरका राजा रहेछन्, जोधपुर नरेश भनेर उनलाई भनिँदो रहेछ। उनलाई पनि एक दिन गुरु धारण गर्ने मन भएछ र गुरु त गर्नुपर्छ। राजस्थानमा को छ त यति बेला प्रसिद्ध सन्त भन्दा त दादु दयाल अहिले प्रसिद्ध सन्त छन् भन्दा लु दादु दयाललाई नै अब गुरु गर्नु पर्यो भनेर घोडामा चढेर, अब घोडामा त बटङटङ बटङटङ राजाहरू हिँडेको त राजाको घोडा कस्तो हुन्छ, अब एकदम दौडिँदै दौडिँदै आउँदैछ। कसैले दादु दयाललाई भनेछ कि जोधपुरको राजा तपाईँलाई भेट्न आउनु हुँदैछ भन्दाखेरि त ती दादु दयाल त एकदम अब छटपट भएछन्, अब राजा आउँदैछन्, साफसफाइ गर्नु पर्यो राजा आएको बेलामा अब यो कुटियामा भनेर उनी चाहिँ एकदम सफाइ गरेर झाडु लाउँदै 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 पर बाटोसम्म पुगिसकेछन्। राजा उताबाट आइहाल्यो। आएपछि त राजाले ए झाडुवाल, दादु दयालजी का कुटिया किधर है, रास्ता बताओगे भनेर घोडाबाटै उसले भनेछ। उनी नबोलिकन झाडु लगाइरहेछन्। अब दादु दयाल त उनी नै हुन्, अब राजा आउँछन् भनेर सफाइ गरेको, तर अब राजाले चिन्दै चिनेन, झाडुवाल जस्तो देख्यो उसले र नबोलिकन उनी झाडु लगाइबसेछन्। र फेरि भनेछ, तुमको सुनाई नहीं देता है क्या, मैं पूछ रहा हूं कि दादू दयाल की कुटिया कहाँ है यहाँ से। बोल्दैन, जवाफै दिँदैन, अब ऊ त झाडु नै लगाइरहेको छ। फेरि तेस्रोचोटि राजाले सोद्धा पनि जवाब नआउँदाखेरि एक चाबुक राजाले लगाइदिएछ, त्यो झाडु लगाउनेलाई मजाले एक चाबुक उसले लगाइदिएछ र लगाइदिएपछि आफ्नो घोडा अगाडि लिएर गयो। कुटियामा पुग्दाखेरि त एक दुईजना सेवकहरू त्यहाँ रहेछन् र त्यहाँ राजा पुगेर घोडाबाट उत्रे, यही है दादु दयाल की कुटिया? हाँ यही है। तो कहाँ है दादु दयाल जी, सन्त जी कहाँ है? ती सेवकहरूले भनेछन्, दादु दयाल जी तो आज जोधपुर के नरेश आएंगे बोल के पूरे आश्रम की सफाई में लगे हुए थे, पता नहीं वो रास्ता झाड़ू लगाते हुए कहाँ पहुंच गए। त्यति बेला जोधपुर नरेशलाई लागेछ, ओहो मैले कत्रो भुल गरेछु, जसलाई मैले गुरु गर्नुपर्ने हो उनलाई त मैले चाबुक मारेर आएछु, बडा अपराध मैले गरेँ अब। र घोडाबाट उत्रिएर पस्ताउँदै त्यही बाटो घोडालाई छोडेर उनी गए। जाँदाखेरि त उनी पनि झाडु लगाइसकेर यसो हात टकटक्याउँदै फिर्केर आउने तयारीमा रहेछन्। त्यति बेला जोधपुर नरेशले अब एकदम दण्डवत भएर क्षमा गर्नुहोस्, क्षमा कीजिए महाराज जी, क्षमा कीजिए, मैंने आपको पहचाना नहीं, बहुत बड़ी गलती हो गई, मैं तो आपको गुरु करने आया था पर मेरे से बड़ा बड़ा अपराध हो गया, चाबुक मारा मैंने, इसीलिए आप क्षमा कीजिए भनेर भन्दा त दादु दयालले त्यति बेला के भनेछन् भने, अरे राजा तुम्हारी क्या गलती है, तुमने तो गुरु की परीक्षा ली है ना। देखो तुम एक छोटा सा घड़ा खरीदने के लिए जाते हो ना, मिट्टी का घड़ा खरीदने के लिए जाते हो तो भी बाहर से उसको ठोक ठोक करके बजा करके देखते हो कि घड़ा कहीं चूता हुआ तो नहीं है, चुने गाग्रो त होइन यो भनेर त्यो माटोको गाग्रो किन्दा पनि बजाई बजाइकन होइन, चुने छ भने अर्कै खालको आवाज आउँछ, नचुने छ भने टङ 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 गरेर आवाज आउँछ नि। एउटा साधारण गाग्रो किन्दाखेरि पनि त्यसरी ठटाई ठटाइकन गाग्रो किन्नुपर्छ भने गुरु भनेको त त्यो ठुलो कुरो हो। त्यसकारण एक दुई खेप तिमीले ठटायो भने मेरो के फरक पर्यो, र तिमीले बुझ्यौ होला नि कि गुरु पक्का छ कि छैन भन्दा दादु दयालले भन्छन् मैले बुझेँ। त्यस्तो गर्दाखेरि साधारण साधु भएदेखि त्यति बेला रिसाउने थियो, कराउने थियो, गाली गर्ने थियो, मन परी भन्ने थियो, तर तपाईँ महान हुँदा सब कुछ तपाईँले सहन गर्नुभयो। सम्झी बुझी गुरु कीजे। त्यसकारण गुरु गर्दाखेरि सम्झेर बुझेर ज्ञानी, समझदार, सहनशील, विवेकी। गौरीमा भनिएको छ नि धीरजवन्त। गुरु कस्तो हुनुपर्छ भन्दा धैर्य अरे। धीरजवन्त भनेको धैर्य भएको, एकदम